कई अरसे से हम नेपाल की आवाज़ दुनिया भर में उठाते हैं। आज हम बात करेंगे कि कैसे ग्रेटर नेपाल नेपाल के हाथों से गया था, यानी नेपाल के इस बड़े ग्रेटर नेपाल के ऊपर अंग्रेज़ों ने कैसे कब्जा कर लिया, How Nepalese lost Greater Nepal। आज इसी बारे में बात करेंगे और आपके साथ डिटेल शेयर करेंगे। तो चलिए आइए पहले वीडियो
कुनै जमाना यत्रो क्षेत्रफल भएको the ग्रेटर नेपाल अहिलेको यति क्षेत्रफल भएको नेपाल कसरी बन्न पुग्यो त? पृथ्वीनारायण शाहले गोर्खाबाट सुरु गरेको नेपालको एकीकरणको क्याम्पेनलाई उनको मृत्यु पछाडि पनि उनका छोरा बुहारीले निरन्तरता दिइरहे र त्यही क्रममा कुनै समय नेपालको भूभाग पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुगेको थियो।
ओके।
तर फेरि हामीले यी क्षेत्रफल गुमाएर पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म हाम्रो सिमाना कसरी कायम भयो त? यसको सामान्य उत्तर हो सुगौली सन्धि। सुगौली सन्धि कसले गरायो? यो गर्नै पर्ने बाध्यता किन आइपर्यो त? के ग्रेटर नेपाल अझै सम्भव छ? आउनु सबै कुरा जान्ने कोसिस गरौँ युनिफिकेसन अफ नेपालको अन्तिम भाग द सुगौली ट्रिटीमा।
ओके।
भीमसेन थापा मुख्तियार यानि कि प्रधानमन्त्री भएपछि तत्कालीन राजा र नायबीबाट सम्पूर्ण शासन शक्ति आफ्नो हातमा लिन्छन्। उनकै कार्यकालमा नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा अर्की किल्लासम्म पुगेको थियो र अर्की किल्लामा सिख राजा रणजित सिंहसँग ट्रेटी गरेर एकीकरण अभियान रोकिएको थियो।
ओके। सही।
पूर्व र पश्चिमको एकीकरण रोकिए पनि भीमसेन थापा रोकिने मुडमा थिएनन्। उनी नेपालको साउथमा रहेको अवार्ड र बङ्गालका भूभागहरूलाई कब्जा गर्नतिर लाग्छन् र अहिलेको युपी र बिहारका केही क्षेत्रहरू जित्न पनि सफल हुन्छन्।
ओके।
त्यही समय हो नेपालको म्याप यस्तोसम्म बन्न पुगेको। तर भनिन्छ नि, लोभले लाभ, लाभले विलाप। नेपालले आफ्नो सिमाना दिनमा 2 गुणा र रातमा चौगुनाको हिसाबले बढाइरहँदा उता नेपालको दक्षिणमा रहेको इस्ट इन्डिया कम्पनीको नेतृत्व गरेका लर्ड मिन्टोले पनि भारतको उत्तरी भूभागमा रहेका पन्जाब, बङ्गाल र अवार्डका नवाब र जमिनदारहरूलाई कोलोनाइज गर्दै थिए। नेपालको सीमा नजिकै आइपुगेका अङ्ग्रेजहरूको इन्टेन्सन क्लियर थियो। उनीहरूले अब नेपालको भूभाग हुँदै तिब्बत र चाइनासँगको व्यापारलाई बढाउन चाहन्थे र त्यो समयको चाइना र तिब्बतले विशेष खालको पस्मिना र सुनको व्यापार गर्ने गर्थ्यो, जसको मूल्य युरोपेली बजारमा उच्च भएकाले उसलाई एउटा ट्रेड रुटको आवश्यकता थियो। अब भारतबाट तिब्बत जान मिल्ने तीनवटा मुख्य बाटोहरू थिए, नुवाकोट, लिपुलेक र सिक्किम, र यो सबै नेपालको अधीनमा थियो। त्यसैले उनीहरू यो प्लानको बीचमा नेपाल एउटा विशाल पर्खाल बनिरहेको थियो भन्ने मान्थे र यसलाई नढालिकन आफ्नो सपना साकार नहुने बुझेका थिए। विक्रम सम्वत 1870 इस्ट इन्डिया कम्पनीका गभर्नर लर्ड मिन्टोको अवकाशसँगै अब भारतका नयाँ गभर्नर हुन्छन् लर्ड रडन हेस्टिङ।
ओके।
लर्ड हेस्टिङ एकदमै क्रूर स्वभावका व्यक्ति थिए। नर्थ अमेरिका होस् या आयरल्यान्ड, उनी जहाँ जहाँ गएका थिए त्यहाँनिर उनले आफ्नो निर्दयी शासकको रूपमा चिनिएको छाप छोड्दै आएका थिए र एज एक्सपेक्टेड इन्डियामा पनि उनी उस्तै क्यारेक्टरमा देखा पर्छन्।
ओके।
इस्ट इन्डिया कम्पनीको गभर्नर जेनरल हुन साथ उनले नेपाल समक्ष आफूहरूलाई नेपालको बाटो हुँदै तिब्बत र चाइनासँग व्यापार गर्न अनुमति माग्छन्। तर आत्मस्वाभिमान र जितको अहंकारमा डुबेका भीमसेन थापाले यो कुरालाई ठाडै नकारिदिन्छन्। नेपालले सहमति गर्न नमानेको पत्र पाउन साथ रक्सीको प्याला हातमा बोकेका लर्ड रडन हेस्टिङले जाबो त्यो फिस्टे नेपाल जो पहाडको कुनामा छ उसले हामी जस्तो विशाल राज्यसँग न्यु खोज्ने, हामीलाई हेप्ने, हामीलाई नाइ भन्ने भनेर रिसाउँदै आफ्नो रक्सीको ग्लास भित्तामा पछारिदिन्छन् र नेपाललाई सबक सिकाउनै पर्ने भन्ने प्लान बनाउनतिर लाग्छन्।
ओके।
प्लान अनुसार नै लर्ड हेस्टिङले नेपालमा विलय भएका यस्ता राज्यहरू खोजिरहेका थिए जसलाई आफ्नो पक्षमा लिएर नेपालसँग सीमा विवादको न्यु निकालेर न्यु खोज्न सकियोस्। र नभन्दै उनले पाल्पा राज्यका गुरु कनक निधि तिवारी र पश्चिम खुमाउ गढवाल र श्रीमाओका मन्त्रीहरू जो भारतमा बसेर विद्रोह गरिरहेका थिए तिनीहरूलाई उनले आफ्नो पक्षमा लिन्छन् र सीमा विवादको बखडालाई सुरु गर्छन्।
ओके।
सुरुमा त उनले गोरखपुर नजिकै रहेका बुटोल र शिवराजको एरिया अवार्डका नवाबहरूको अधीनमा रहेको र उतै कर तिरेको हुनाले नेपाललाई आफ्ना सेना त्यहाँबाट फर्काउन भन्ने आदेश दिन्छन्। र यो सँगै इस्ट इन्डिया कम्पनीले नेपालको पश्चिममा रहेको सिरमाउर, नालापानी र खुमाउ लगायत 24 ठाउँहरूमा सीमा विवाद देखाउँदै नेपाललाई त्यहाँबाट तत्काल आफ्नो सेना हटाउन भनी पत्र पठाउँछन्। अझ विशेष गरी भन्नुपर्दा यी सबै सीमा विवाद मध्ये पनि इस्ट इन्डिया कम्पनीको ध्यान बुटोलतर्फ नै हुन्छ, किनकि स्वयं पाल्पाका मन्त्रीमण्डलहरू आफ्नो राज्य फिर्ता गराउन भनी गोरखपुरका कलेक्टरको शरणमा थिए।
ओके।
अब ब्रिटिसर्सहरूको यस्तो दादागिरी देख्न साथ रिसले आगो भएका भीमसेन थापाले ब्रिटिसर्सहरू विरुद्ध युद्धको घोषणा गर्ने आदेश दिन्छन्।
सही।
तर बडा काजी अमरसिंह थापाले भने नेपालले आफ्नो पश्चिमेली क्षेत्रहरूलाई अझै व्यवस्थित गराउन नसकेकाले युद्ध गर्नुभन्दा सकेसम्म यी विवादहरू सहमतिमै टुङ्ग्याउनु पर्ने भनेर सल्लाह दिन्छन् र त्यही सल्लाह अनुरूप नै सन्धि गर्न भनी राजगुरु रंगनाथ पौडेल र काजी दलभञ्जङ पाण्डे गोरखपुर पुग्छन्।
ओके, ठीक है।
सन्धि गर्न बसिएको उक्त मिटिङमा ब्रिटिसर्सका प्रतिनिधिका रूपमा आएका जेनरल ब्राडसले मिटिङ सुरु भए लगत्तै नेपाल र नेपालीलाई होच्याउँदै तिमी नेपालीहरूले सन्धिको सपना भन्दा पनि सरेन्डर गर भन्न थाल्छन्।
ओके।
यस्तो कुरा सुन्न साथ सन्धि गर्न गएको टोली रित्तो हात नै काठमाडौँ फर्कन्छ र घटनाको विस्तृत जानकारी मुख्तियार भीमसेन थापालाई सुनाउँछन्। पहिलाबाट नै ब्रिटिसर्सहरूबाट चिडिएका भीमसेन यो कुरा सुन्न साथ एकाएक रातो पिरो हुन्छन् र नेपालले अब जुनसुकै हालतमा पनि ब्रिटिसर्सको इस्ट इन्डिया कम्पनीसँग युद्ध लड्ने घोषणा गर्छन् र यो जानकारी सम्पूर्ण नेपालभरका एडमिनिस्ट्रेटर, आर्मी जेनेरल र जमिनदारसम्म पुर्याउँछन्। अब भीमसेन थापाले युद्ध डिक्लेयर गरेपछि अब के हुन्छ त? त्यो बुझ्नुभन्दा पहिला यदि तपाईँ या तपाईँको परिवारमा कसैलाई केही रोग छ या स्वास्थ्यमा केही समस्या छ भने आजै तपाईँले यो नम्बरमा कल या वाट्सएप गर्न सक्नुहुन्छ। विराटनगरमा अवस्थित Birat Medical College and Teaching हस्पिटलले इनडेप्थ स्टोरीका भ्युवर्सका लागि भनेर डक्टर्सबाट अनलाइन मार्फत नै निशुल्क परामर्श सेवा उपलब्ध गराउँदैछ।
okay.
यसका निम्ति तपाईँले तपाईँको कतै चेक गराएको रिपोर्टसहित यो नम्बरमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। अझै बेस्ट कुरा त तपाईँको उपचारका निम्ति कति खर्च लाग्ने हो, कति दिन हस्पिटलमा बस्नुपर्ने हो लगायत सबै कुराको डिटेल तपाईँले त्यही नम्बर मार्फत पाउन सक्नुहुन्छ। यसरी सुरुमै उपचारका निम्ति लाग्ने फीको इनफ जानकारी पाएपछि तपाईँले विराट मेडिकल कलेजमै उपचार गर्न जानुपर्छ भन्ने पनि छैन। अन्य ठाउँ जाँदा पनि जब तपाईँलाई एउटा बेसिक कस्टको आइडिया हुन्छ तब अन्य ठाउँमा ठगिने चान्स पनि न्यून हुन्छ। अझ यदि तपाईँ क्यान्सरको ट्रिटमेन्टका लागि विराट क्यान्सर इन्स्टिट्युट जाने सोचमा हुनुहुन्छ भने त झन् विराट हस्पिटलले यति एयरलाइन्ससँग सहकार्य गरेर तपाईँलाई निशुल्क विराटनगर पुर्याउने सुविधा पनि ल्याएको छ।
ओके।
So there is nothing to lose. एकपटक यो वाट्सएप नम्बरमा टेक्स्ट मात्र गर्नुभयो भने पनि थप जानकारी पाउनुहुने नै छ। Thank you Birat Medical College and Teaching Hospital for making this content possible. So let's get back to the video. Mukhtiyar Bhimsen थापाले युद्ध गर्ने भन्दै पठाएको पत्र पाउन साथ विक्रम सम्वत 1870 फागुनमा रौतहटका हाकिम लक्ष्मण गिरीले आफ्ना सेनाहरू प्रयोग गरी एकाएक रौतहट नजिकैका 9वटा गाउँहरूलाई आफ्नो अधीनमा लिन्छन्। यो कुरा थाहा पाउन साथ रौतहट नजिकै पर्ने बेतियाका राजा वीर किशोर सिंह, जो अङ्ग्रेजका कठपुतली थिए, उनले आफ्ना 1600 सैनिकसहित रौतहटमा आक्रमण गर्छन् र थुप्रै नेपाली सहित हाकिम लक्ष्मण गिरीको पनि हत्या गरिदिन्छन्। पश्चिमतिरको सीमा विवाद चर्किँदै गर्दा पूर्वमा अङ्ग्रेजहरूले गरेको यस्तो व्यवहारले भीमसेन थापा झन् आगो हुन्छन् र इस्ट इन्डिया कम्पनीको गभर्नर लर्ड हेस्टिङलाई वीर किशोर सिंहलाई कारवाही गर्नुपर्ने भन्दै पत्र पठाउँछन्।
ओके।
तर विक्रम सम्वत 1870 फागुन 28 गते सन्की स्वभावका लर्ड हेस्टिङले कारवाही गर्नुको साटो उल्टै अबको 25 दिनमा नेपालले बुटोल र शिवराज इस्ट इन्डिया कम्पनीलाई फिर्ता नगरे ठुलै युद्ध हुने चेतावनी दिँदै पत्र पठाउँछन्।
ओके।
लर्ड हेस्टिङको यस्तो धम्कीपूर्ण पत्र पाउन साथ भीमसेन थापाले जबरजस्ती आफ्ना विश्वासिला पात्रा बडाकाजी अमरसिंह थापा, रन्जोर थापा, चौतारिया बम शाह लगायतलाई अब कुनै पनि हालतमा युद्ध नरोकिने भन्दै सेना र हात हतियारको बन्दोबस्त र आआफ्नो क्षेत्रका किल्लाहरूलाई मजबुत बनाउन आदेश दिन्छन्।
ओके।
आफ्नो पत्रको रिप्लाई नपाएका लर्ड हेस्टिङले विक्रम सम्वत 1871 वैशाख 9 गते गोरखपुरबाट आफ्ना सैनिकहरू पठाई बुटोल र शिवराजको एरियालाई आफ्नो कब्जामा लिन्छन्। बिना कुनै खबर नै बुटोलमा अङ्ग्रेजहरूले कब्जा गरेको सुन्नासाथ भीमसेन थापाले काजी भक्तवीर थापा र सरदार शमशार राणाको नेतृत्वमा पठाएका 3 पल्टनले जेठ 16 गते ब्रिटिस सेनाहरूमाथि रातको समयमा हमला गरी ब्रिटिसर्सलाई गोरखपुरतिर धकल्न सफल हुन्छन् र पूर्ण बुटोल आफ्नो कब्जामा लिन्छन्।
ओके। सही। ओके।
यो हारसँगै नेपालसँग न्यू खोजेको इस्ट इन्डिया कम्पनी एकाएक शान्त हुन्छ। सबैलाई लाग्छ कि अब अङ्ग्रेजहरू डराए, सबै ठिक भयो र अब कुनै खतरा छैन। तर behind the scene East India कम्पनीले नेपाललाई कब्जा गर्न एउटा छुट्टै स्ट्राटेजी बनाइरहेको थियो र नभन्दै विक्रम सम्वत 1871 कार्तिक 1 गतेका दिन चौतरिया बम शाहले खुमाउको कश्मीर पूर्वमा डाक्टर रदरफोर्डले नेपालीहरूसँग लड्न गोला बारुद र हात हतियारहरू निर्माण गरिरहेको कुरा थाहा पाउँछन् र सो कुरा काठमाडौँसम्म पुर्याउँछन्। यसैसँगै इस्ट इन्डिया कम्पनीले श्रीमाहोर, गोरखपुर, सिन्धुलीगढी नजिकैका क्षेत्रहरूमा पनि सैनिक गतिविधि बढाइरहेको खबर दरबारसम्म आइपुग्छ। यो खबर सुन्नासाथ भीमसेन थापा जङ्गिँदै ए फिरङ्गीहरूले अति नै गरे, अब त यिनीहरूलाई जसरी पनि तह लगाउनुपर्छ भन्दै आफ्ना मित्र राष्ट्र चाइना, पन्जाब र मराठाहरूलाई अङ्ग्रेज विरुद्ध लड्नका लागि पत्र पठाउँछन्। तर यी सबै राज्यहरू आफ्नै आन्तरिक द्वन्द्वमा मुसिरहेको कारणले, उल्झिरहेको कारणले कतैबाट पनि सहयोग आउँदैन। अब कतैबाट पनि सहयोग नपाएका भीमसेन थापाले अब एक्लै भए पनि युद्ध लड्ने निदो गर्छन् र सरदार भक्ति थापालाई मलाउन, काजी रणजोर सिंह थापालाई जैठक, चौतरिया बम्सालाई कुमाउ, कर्नेल उजिर सिंह थापालाई बुटवल, कर्नेल रणवीर सिंह थापालाई मकवानपुर र कर्नेल भक्तबहादुर थापालाई पूर्वी नेपालको किल्ला र सैनिकहरू तयार गर्न आदेश दिन्छन्।
ओके।
यी 5 क्षेत्रहरू अगाडि गएर एकदमै इम्पोर्टेन्ट छ, याद गरिरहनु होला। उता इस्ट इन्डिया कम्पनीले पनि 24,000 एक्टिभ सैनिक र 12,000 भन्दा बढी रिजर्भ सैनिकलाई व्यवस्थित गरी नेपालको पूर्वदेखि पश्चिममा फैलिएको करिब 1500 किलोमिटर दक्षिणी सिमाना एकैचोटि आक्रमण गर्ने प्लान बनाउँछ, जहाँ सिक्किम कब्जा गर्न मेजर भेरियर ल्याटर, मकवानपुरका लागि मेजर जेनेरल मार्ली, बुटवलका लागि मेजर जेनेरल जोन सलिभन वुड, देहरादुनका लागि मेजर जेनेरल रोलो गेलेस्पी, मलाउनको लागि मेजर जेनेरल टेर्लोनी सहित उक्त टोली 4वटा डिभिजन बनाई अघि बढ्ने प्लान बनाउँछ। विक्रम सम्वत 1871 कार्तिक 3 गते मेजर जेनरल गेलेस्पीले नेतृत्व गरिरहेको थर्ड डिभिजनलाई लेफ्टिनेन्ट कर्नेल कार्पेन्टर र कर्नेल मावीको नेतृत्व हुने गरी दुई भागमा बाँडिन्छ। कार्तिक 5 गते लेफ्टिनेन्ट कर्नेल कार्पेन्टरको टोलीले यमुना नदी नजिकैका गाउँहरूमा पकड बनाउँछन् र त्यसको ठिक 3 दिन पछाडि कर्नेल मावीको टोलीले पनि लाखण्डलाई कब्जा गरी नालापानी किल्ला नजिकै आइपुग्छन् अनि बलभद्र कुँवरलाई आत्मसमर्पण गरेमा जीवन दान दिने भनी पत्र पठाउँछन्।
ओके।
उता 600 सैनिकका साथमा युद्धका लागि तयार गरेर बसिरहेका क्याप्टेन बलभद्र कुँवरले पत्र पढ्न साथ रिसले जुर्मुरिँदै पत्र च्यातिदिन्छन् र लडाईँका लागि तयार रहन भनी खबर पठाउँछन्। नेपालीहरू लड्न तम्सिएको सुन्न साथ यमुनामा रहेका लेफ्टिनेन्ट कर्नेल कार्पेन्टर आफ्ना 1600 सैनिक र तोपसहित नालापानी आइपुग्छन्।
ओके।
1600 भन्दा बढी सैन्यबल र नेपालीहरूभन्दा एडभान्स हात हतियार भएकाले कर्नेल मावीले नालापानीलाई सजिलै नै जित्ने आकलन गर्छन् र आफ्ना सैनिकहरूले किल्ला घेर्ने र बिहान पखनै आक्रमण गर्ने प्लान बनाउँछन्।
ओके।
कार्तिक 9 गते बिहानै कर्नेल मावीको आदेशसँगै जब अङ्ग्रेज फौज नालापानी किल्ला चढ्न अघि बढ्छ तब यो कुरा चाल पाएर बसिरहेका क्याप्टेन बलभद्र कुँवर र उनका सैनिकहरूले किल्लाबाट तोप, बन्दुक र ढुङ्गामुढाले आक्रमण गर्न थाल्छन्, जसले गर्दा अङ्ग्रेज फौजले नराम्रोसँग हार बेहोर्छ।
सही है। ओके।
आफ्ना सेनाहरूको नराम्रोसँग हार भएको खबर सुन्नासाथ देहरादुनमा रहेका मेजर जेनरल गेलेस्पी कार्तिक 15 गते नै लद्दाख गाउँ पुग्छन् र शरणपुरबाट थप सैनिकहरू बोलाउँछन्।
ठीक है।
अब अङ्ग्रेज सेनाहरूको सङ्ख्या 4000 थियो र नेपाली सैनिकको सङ्ख्या मात्र 600।
ओके।
उनले आफ्ना सेनाहरूलाई 4 टोलीमा विभाजन गरी लाखण्ड, धाप, अस्थल र थारापानीबाट नालापानीलाई घेरा हाल्छन्, जसले गर्दा गेलेस्पी अब ओभर कन्फिडेन्ट हुन्छन् र कार्तिक 17 गते किल्ला चढ्न आदेश दिन्छन्। तर बडाकाजी अमरसिंह थापाले अर्की किल्लाबाट पठाएका फौजले अङ्ग्रेज सेनाहरूमाथि आक्रमण गर्छ र उक्त आक्रमणमा परी लेफ्टिनेन्ट एल्टाको मृत्यु हुन पुग्छ भने मेजर लर्डलो नराम्रोसँग घाइते हुन पुग्छन्। नेपाली सेनाहरूले एक पछाडि अर्को गर्दै अङ्ग्रेजहरूलाई असफल बनाएको देखेर मेजर जेनरल गेलेस्पी रिसले आगो हुन्छन् र 18 गतेको दिन एउटा हातमा तरबार र अर्को हातमा बन्दुक लिएर लेफ्टिनेन्ट ओरो र क्याप्टेन वाइस सहित नालापानी किल्लामाथि आक्रमण गर्छन्। डाँडाको केही माथि के पुगेका थिए, नेपाली सेनाहरूले हानेको गोली लागेर मेजर जेनरल गेलेस्पी, लेफ्टिनेन्ट ओरो र क्याप्टेन वाइज त्यहीँनिर ढल्न पुग्छन् भने 1000 सैनिकको मृत्युसँगै 18 सैनिक घाइते हुन पुग्छन्।
ओके।
आफ्ना सेनाको कमान्ड गरिरहेका गेलेस्पीको मृत्यु भएसँगै अब सेनाको कमान्ड कर्नेल सेपरेट मावीले गर्छन्। उनले नेपाली सेनाहरू आफूले सोचेको भन्दा निकै नै चलाख र वेल म्यानेज भएको थाहा पाउँछन् र अब सिधा युद्ध गरेर जित्न नसकिने निष्कर्ष निकाल्छन्। त्यसैले अब उनी नयाँ प्लान बनाउनतिर लाग्छन्। प्लान अनुसार नै अङ्ग्रेज सेनाले सुरुमा त
तो आप लोगों ने वीडियो देखी होगी। जैसे आप सबको पता है कि देखिए नेपाल एक बड़ा नेपाल हुआ करता था। 1816 में इसको तोड़ दिया गया था अंग्रेज़ों की तरफ से। पृथ्वी नारायण शाह ने 1550 से इसको बनाना स्टार्ट किया और इसको बनाते गए। जब उन्होंने इसको कंप्लीट बना लिया तो उन्होंने इसको कई इलाकों के ऊपर कब्जा किया हुआ था। फिर उनकी मौत के बाद उनके बच्चों ने इस ग्रेटर नेपाल को संभाला। ग्रेटर नेपाल एक्चुअली में इतना बड़ा नहीं था जितना बड़ा अब है, या जो अभी तक नक्शे थे 1816 तक। इस ग्रेटर नेपाल में कुछ छोटे छोटे इलाके थे जिसको नेपाल के लोगों ने यानी पृथ्वी नारायण शाह ने पहले उसको कब्जा किया, अपनी ग्रेटर नेपाल में शामिल किया। फिर उसके बाद आहिस्ता आहिस्ता से उनके बच्चों ने और फिर आहिस्ता आहिस्ता से ये बढ़ते गया, बढ़ता गया। और आज अगर आप देखें तो नेपाल एक छोटा सा रह गया है, लेकिन 1816 से पहले ये एक बहुत बड़ा ग्रेटर नेपाल हुआ करता था। आप सबको पता है ग्रेटर नेपाल जो है ना ऐसे नहीं बना। ग्रेटर नेपाल में पृथ्वी नारायण शाह का काफ़ी टाइम लगा, पृथ्वी नारायण शाह के बाद उनके बच्चों ने टाइम लगाया और वक्त लगाए, तब जाके ये ग्रेटर नेपाल बना। ग्रेटर नेपाल को जब तोड़ने की बात आई तो how Nepal lost their land of Greater Nepal। तो यहाँ पे बात आती है कि अंग्रेज़ जो है वो जब हिंदुस्तान पे उन्होंने कब्ज़ा किया तो वो नहीं चाहते थे कि कोई भी एरिया हमारे इलाके में ना शामिल हो, यानी हमने इतने सारे एरिया पे कब्ज़ा किया तो ये कौन सी जगह है जो हमसे जो है वो पीछे रह चुकी है। तो इसी वजह से फिर आहिस्ता आहिस्ता से उन्होंने ये फैसला किया और फिर आहिस्ता आहिस्ता से वो उन्होंने ग्रेटर नेपाल पे कब्ज़ा करना स्टार्ट किया। सबसे पहले उन्होंने एक कब्ज़ा किया, एक जगह पे कब्ज़ा किया। जब उन लोगों ने वो सबसे पहले एक हमला किया नेपाल के ऊपर, वो लोगों ने नहीं संभाल, नेपालियों से हार का सामना करना, फिर दोबारा उन्होंने कब्ज़ा किया, दोबारा हमला किया और दोबारा भी जब नहीं हुआ तो तीसरी बार वो उन्होंने बाहर से नए तोप और बहुत सारी मशीनरी लेके आए, जिससे फिर नेपाल के ऊपर हमला किया और उस जंग में फिर नेपालियों को हार का सामना करना पड़ा। ये 1816 का वक्त था जब ग्रेटर नेपाल टूटा। आज अगर नेपाल ज़मीन मांगता है तो ये सच में मांगता है, क्योंकि अंग्रेज़ों ने इनको यही कहा था कि भाई हमने तो कब्ज़ा कर लिया, अब हम जब वापसी जाएंगे तो आपको ये सारी जगह देंगे। ये मैंने कई सारी नेपाली वीडियोज़ में देखा और उसमें कहा जाता है, यही कहा जाता है कि ग्रेटर नेपाल की ज़मीन नेपाल को वापसी मिलेगी, लेकिन आज तक इनको ये ज़मीनें नहीं मिली।